Once diagnose, you should plan for operation.
शल्यक्रिया गर्ने पेसेन्टहरू आउनुहुन्छ, कति ल अपरेसन चाहिहाल्यो भनेर दौडाएर लिएर आउनु भएको छ र कति चाहिँ प्लान हुन्छ?
इमर्जेन्सी भन्नाले इलेक्टिभै धेरै हुन्छन् होइन, इमर्जेन्सी अलिक कमै हुन्छन् होइन। अब प्रोलङ वेटिङ गर्नु मिल्दैन भन्ने कन्डिसनहरू धेरै हुन्छ। मोस्ट अफ the case चाहिँ अलिकति लामो समय पर्खिनु भनेको चाहिँ अब त्यसलाई मुटुलाई कमजोर बनाउनु, अप्ठ्यारो अवस्थासम्म पुर्याउनु भन्ने हुन्छ। भनेको चाहिँ once diagnose, you should plan for operation. यसमा चाहिँ इमर्जेन्सी चाहिँ एकदमै कम हुन्छन् भने पनि हुन्छ। इमर्जेन्सी भनेको मुटुबाट अब कुनै मुटुमा ट्युमरहरू ग्रो गर्यो, त्यो उछिटेला भन्ने डर, अथवा शरीरको ब्रेनमा जाला अथवा अरू अङ्गमा जाला भन्ने होला, अथवा भल्भहरूमा अब्स्ट्रक्सन गर्ला भन्ने कन्डिसनहरू इमर्जेन्सी जस्ता भए। अनि मुटुबाट बाहिर निस्किने धमनी च्यातियो, अब चाहिँ अओर्टा भन्छ होइन, च्यातिएर चाहिँ एक्साङ्गुएसन लाइफै डेथ हुन सक्ला भने तिनीहरू इमर्जेन्सी भए। कहिले कहिले मुख्य नसामा ब्लक भएर अनगोइङ चेस्ट पेनहरू छ, त्यसलाई चाहिँ बाइपासै गर्नुपर्छ भने ती कन्डिसनका अनगोइङ छाती दुख्दा दुख्दै गर्नुपर्ने तिनीहरू चाहिँ इमर्जेन्सीको रूपमा लिनु पऱ्यो। भन्दाखेरि इमर्जेन्सी पनि क्याटेगोराइज छ, तर पर्सेन्टेजमा एकदमै कम हुन्छ। वान्स डायग्नोस, प्लान अपरेसन गर्ने विदाउट भेरी लङ डिले।